दर्शकवृन्द, हामी आइपुगेका छौँ हिजो सौर्य एयरलाइन्सको चाहिँ जहाज दुर्घटना भएको स्थलमा रिपोर्टिङ गरौँ र यहाँहरू एकछिन स्थलगत भ्रमण गर्नु है त। दुःखदायी कुरा हो यो। सम्पूर्णमा एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो भिडियो चाहिँ उहाँहरूमा समर्पित गरेर बनाउन गइरहेको छु, अन्यथा नसोच्नु होला। हिजो त दमकल यहीँबाट लगेछ है, त्यहाँमै हानिदिएर लगेछ। हिजो सब चाहिँ कपडामा राखेर निकालेको थियो।
चला ना, चल ना, गे लेट होइत रहले केकरा तो केकरा तो अब लेट ना होइत।
दुःखदायी घटना घटेको छ। हेर्नुहोस्, यो तपाईँको यहाँबाट पहिला यहाँ ढल्क्यो, यहाँबाट यो कन्टेनरहरू चढ्यो, त्यसपछि पुरै यो पहाडमा ढल्केर अनि आएर यहाँ यो पहाडमा सेकेन्ड पहाडमा फर्स्ट यहाँ खस्यो, कन्टेनर पनि झाऱ्यो, सेकेन्डमा पनि पहाडमा ढल्क्यो, अनि फेरि यहाँ आएर आगो लाग्यो। अनि यहीँबाट बाटो बन्द गरेको छ। यो गाडीहरू चाहिँ मानिसहरू चाहिँ यहाँ कोही श्रद्धाञ्जली दिन, कोही दुःख प्रकट गर्न र कोही तपाईँको स्थिति नजरअन्दाज गर्न अवस्था छ। नेपाली आकाश भगवान भरोसामा चाहिँ हिँडेको, उडेको उडेको आभास गर्दैछ। हेर्नुहोस्, मानिसहरूलाई पनि एउटा कौतूहल छ। यो रिपोर्टिङ गरिरहँदाखेरि मानिसहरू यसरी बाटोमा जाम लाम लगाएर भए पनि दृश्यहरू हेर्नलाई चाहिँ समस्या देख्न सक्छ। यहाँनिर सबै यसरी दुःखदायी कुरा हो।
के त्यहीँदेखि सोरेर आएको है?
हेर्नुहोस् कन्टेनर चाहिँ यो उडाएको कन्टेनर चाहिँ हो। फर्स्ट यहाँ ठोक्यो, त्यसपछि यता आयो, त्यसपछि यो पहाडमा फेरि ठोक्यो,
हिजो त हेर्न आउनै दिएको थिएन।
यहाँ तल चाहिँ आगो लागेको छ। यो सेकेन्ड पहाड देखाएर छु यहाँलाई। अपत्यारिलो लाग्ने तर एकदम दुःखदायी घटना घटेको छ नेपाली आकाशमा। अब यसरी हेरिरहँदाखेरि हामी वर्षौँदेखि चाहिँ एउटा सिस्टम के छ भने नेपाली सरकारले नै पनि विदेशमा चाहिँ बिग्रिसकेको सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड भइसकेको हवाई जहाजहरू चाहिँ किन्ने प्रचलनमा आएको, किन्ने नीति नियमन गरिरहँदाखेरि अब यो बरु थोरै होस् हवाई जहाज तर सुरक्षित रहोस्, किनकि हामीलाई यो भगवान भरोसामा सधैँ रहिरहन उडिरहन कसैको पनि मन हुँदैन। नेपाली आमाको छोरा सन्तानहरू यहाँनिर चाहिँ छोरीहरू एकदम आफ्नो नियत आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ। यो किसिमको यो जानाजान नै हत्या जस्तो क्राइम जस्तो पनि फिल भयो मलाई। त्यही भएर अब नीति नियमन पक्षले पनि यस्तो खालको चाहिँ त्यो हवाईमा भगवान भरोसा हवाई मार्गमा हवाई जहाज भगवान भरोसामा उडिरहेको चाहिँ बन्द होस्। अनि यो जुन अहिले आइरहेको विभिन्न सामाजिक सञ्जालमा आइरहेको यो दुई चारवटा कुराहरू दुःखदायी छ। जस्तै तपाईँको मर्मत व्यवस्थापन गर्न पोखरा उडेको एउटा सौर्य एयरलाइन्सलाई चाहिँ ठुलो क्षति पुगेको छ कि धेरै ह्यान्ड्सहरू, म्यान पावरहरू, धेरै टेक्निसियनहरू, धेरै सिनियर इन्जिनियरहरू को अपूर्णीय क्षति भएको छ देशमै। दुःखदायी कुरा हो। त्यही भएर अब यस्तो खालको चिजको चाहिँ अन्त्य हुनु जरुरी छ। अलिक पर हामीले यसरी लाइन लगाइरहेको प्लेनहरू देख्छौँ। ती दुई चारवटा प्लेनहरूमा परेको असर भए एकदम ठुलो क्षति हुन्थ्यो। हेर्नुहोस्, नजिकै छ, केही मिटर पर मात्र छ घटना घटेको। त्यही भएर अलिकति नेपाली अन्तर्राष्ट्रिय विमानस्थलमा यो तपाईँको त्यसतिर डोमेस्टिकतिर पर्ने भए पनि अलिकति यो भूभागहरू, यो स्थानहरू पनि अलिकति नियमन तरिकाले चाहिँ व्यवस्थापन गर्न जरुरी देखिन्छ। यो क्षति एक हिसाबले ठुलो क्षति भए पनि अझै अन्य क्षतिहरू हुन सक्थ्यो। तपाईँको अन्य विभिन्न अरू अन्य प्लेनहरूमा पनि समस्या पर्न सक्थ्यो, होइन, लाग्न सक्थ्यो, विस्फोट हुन सक्थ्यो। त्यो चाहिँ रोकिएको अवस्था छ अहिले। त्यही भएर यस्तो खालको चाहिँ चिजमा चाहिँ एकदम स्पेसलिस्टहरूले चाहिँ ध्यान दिएर अब आइन्दा चाहिँ नेपाली आकाशमा उड्न नपाउँदै यो एयरपोर्टभित्र नै एक किसिमको क्र्यास भएको छ। यस्तो निन्दनीय कुराको चाहिँ हामीले घोर भर्त्सना गर्दै किन, कसरी, के कारणले चाहिँ यो प्लेनलाई उडाउन दियो, जो कि मर्मत प्लस ल्यान्डिङ मै हुनुपर्ने चिज किन उडान भर्न दियो, यो पनि एउटा अनुसन्धानको विषय रहेको छ। सम्बन्धित निकायले यसमा राम्ररी अनुसन्धान गर्नेछ भन्ने कुरामा विश्वस्त छौँ हामी।